माओवादी त डाकु मान्छे छ।
नखाइकन खाएर जाने।
हो।
अहिले प्रधानमन्त्री न अब प्रचण्ड छ, फसा मान्छे छ, छोरा एना मरिरहेको छ, एकदम फसा मान्छे छ, नभन्ने केटी बिहा गरेको छ।
अँ, प्रचण्ड। दाजु, तपाईँको नाम के छ?
हजुर। जगदीश पण्डित।
जगदीश पण्डित छ।
हजुर।
अनि घर कहाँ छ तपाईँको?
रञ्जन।
रन्जनी छ। कति वर्षको हुनुभयो?
हामी 13 सालको छ।
13 सालको।
हजुर।
अहिले 81 सालमा कति वर्ष पुग्नुभयो?
भत्ता मिलिरहेको छ 12,000।
भत्ता लिइरहनु भएको छ 12,000।
79 वर्ष।
हजुर।
आज कसकोमा काम गर्नुभयो?
होइन, आज काम छैन कि, भोलि काम छ।
हजुर, भोलि काम छ।
अब थुमे प्रसाङको।
तपाईँ चाहिँ एउटा छोरी छिन्, अहिले त नाति पनि जन्मिसक्यो।
हजुर।
छोरी कहाँ छिन्?
बिर्तामोड।
बिर्तामोडमा छिन्। अनि नाति कति महिनाको भयो?
16 महिनाको छ।
16 महिनाको। अनि आज अहिले देशमा प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
देशमा प्रधानमन्त्री अब राष्ट्रपति छ रामचन्द्र पौडेल छ,
अँ अँ
राष्ट्रपति छ रामचन्द्र पौडेल।
अँ
देशको त कुरो सोध्नु, अहिले प्रधानमन्त्री न अब प्रचण्ड छ।
अँ प्रचण्ड।
हजुर।
चिन्नुहुन्छ प्रचण्डलाई? प्रचण्ड कस्तो मान्छे छ?
फसा मान्छे छ, माओवादीको नेता छ यो, एक नम्बर डाकु मान्छे छ यो।
डाकु छ। अनि
अब यसको छोरा मर्दा खुनी न त दुनु बुढाबुढी न प्रचण्ड बिर्तामोडमा भोट माग्दै थियो, छोरा एना मरिरहेको छ।
अँ अँ हजुर, छोरा
प्रचण्ड छोरा मरिरहेको प्रकाश दाहाल।
अँ प्रकाश दाहाल।
अब हामी गएको थियो कि
अँ
प्रचण्ड दुनु बुढाबुढी आएन, बिर्तामोडमा भोट माग्दैछ होइन, बिर्तामोडमा भोट माग्दैछ प्रचण्ड दुनु बुढाबुढी।
प्रचण्ड दोनो
प्रकाश दाहाल मरिरहेको छ। अब प्रकाश दाहालको तिनको बुढिया,
तिनको।
तिन जातिको सबै बुढिया भाग्यो। अब जब प्रकाश दाहाल मरियो न तिन बुढिया भाग्यो भाग्यो।
अँ भाग्यो
अब कता गयो नगयो, अब हामीले जलाइदियो आर्यघाटमा।
आर्यघाटमा। तपाईँले हेर्नुभयो? प्रचण्ड मान्छे ठिक लाग्दैन तपाईँलाई?
डाकु मान्छे छ, एक नम्बर छोटा मान्छे छ प्रचण्ड।
छोटा छ। अनि भोट चाहिँ कसलाई हाल्नुपर्छ?
हम त विजय भाइ, हम त अब एमाले पार्टीको मान्छे छ। हजुर। अब
हो, कसलाई भोट हाल्ने? एमालेको कसलाई भोट हाल्नु भन्नु त?
हाम्रो बगडिया छ कि अब मारवाडी छ रङ्गेलीको, त्यसलाई हालिदिएको छ।
हजुर, अँ त्यसलाई हाल्नु।
हजुर।
बगडिया रङ्गेली।
मेयर छ। हजुर हजुर
ए मेयर, त्यो त त्यसलाई हाल्नुभयो भोट
हजुर, एमाले पार्टीको छ।
एमाले पार्टी। अहिले राष्ट्रपति चाहिँ को छ?
राष्ट्रपति त रामबाबु पौडेल छ। हजुर
ए रामबाबु पौडेल।
हजुर।
अनि भोट चाहिँ एमालेलाई हाल्नु कि काङ्ग्रेसलाई? हामी पनि भोट हाल्नुपर्ने छ।
होइन, एमाले हाल्नुपर्छ। हजुर
एमालेलाई हाल्नुपर्छ, जसरी भए पनि एमालेलाई हाल्नुपर्छ।
हजुर।
यहाँको चाहिँ एमालेको को छ यहाँबाट उठेको?
झापा जिल्लाको हामीलाई थाहा छैन, मोरङ जिल्लाको भन्नु के सबको भनिहाल्छु
थाहा छैन। हजुर, एमालेलाई भोट कसलाई हाल्नु भनिदिनु त?
एमालेको।
एमालेको।
हजुर
अनि तपाईँ कति 13 सालको, अहिले यति वर्ष हुनुभयो, एमालेलाई भोट हाल्नुपर्छ अरे।
हजुर।
माओवादीलाई हालौँ कि जस्तो लागेको छ? माओवादीलाई हाल्नु कि नहाल्नु?
गइहाल गइहाल, छिटो खाएर पाकिसकेको छ, नखाइकन खाएर जाने,
होइन, माओवादी त डाकु मान्छे छ,
हो, फटा हो,
खाएर जाऊ न त।
फसा मान्छे।
अनि भरे बस्नुपर्छ, भात खुवाउनुपर्छ।
माओवादी न एकदम फसा मान्छे हुन्छ, डाकु हुन्छ यो।
फटा हुन्छ, डाकु हुन्छ।
हजुर।
केपी ओली कस्तो लाग्छ?
केपी ओली, केपी ओली त एक नम्बर फसा मान्छे।
अँ
हजुर, कम्पस मर्छ माथि गर्छ, एक नम्बर फसा मान्छे छ, नभन्ने केटी बिहा गरेको छ।
अँ
हजुर हजुर, नबार्ने केटी बिहा गरेको
हो, फटा हो।
फते मान्छे छ केपी ओली।
राम्रो चाहिँ को छ?
राम्रो नेता मान्छेमा न सबै फते हुन्छ विजय भाइ। हजुर, यता हेर्नुहोस् हजुर कि एक हो बगडिया छ कि अब रङ्गलीमा घर छ, एमाले पक्षको मान्छे छ, यो राम्रो मान्छे छ हजुर। मेरमा जितेको छ हजुर।
बगडिया राम्रो हो, इँटा भट्टावाला हो, इँटा भट्टा छ।
हजुर हजुर, राम्रो मान्छे छ यो।
त्यसले तपाईँहरूलाई चियापानी खुवायो,
हजुर, होइन सबै जनताको न अब चावल उवल सबको बाँचेको छ हजुर।
भोट हाल्नुभयो।
हजुर
ल, त्यसलाई एक दिन भेट्नुपर्ने छ मैले पनि।
हजुर
अनि जगदीश दाजु, कहाँ अब त दाँत पनि झरेछन् तपाईँको, खै झर्नु त
हजुर। होइन विजय भाइ, अब छोड्दा।
छोडिदियो।
हजुर।